सरकारले आइसियु सहितको एम्बुलेन्स आजदेखि सञ्चालनमा ल्याएको छ। उक्त एम्बुलेन्स वीर अस्पतालबाट सञ्चालनमा ल्याएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवको प्रमुख आतिथ्यतामा आइसियु सहितको एम्बुलेन्स र सिटी स्क्यान मेसिनको समुद्घाटन गरिएको थियो। उक्त अस्पतालमा रहेको पुरानो सिटी स्क्यान मेसिनमा समस्या आएपछि 128 स्लाइस सिटी स्क्यान आजदेखि सञ्चालनमा ल्याएको अस्पतालले जनाएको छ। उक्त एम्बुलेन्स भारतबाट 3वटा 1 करोड 26 लाखमा खरिद गरेको अस्पतालले जनाएको छ। आइसियु सहितको एम्बुलेन्स सञ्चालनले नाजुक अवस्थाको बिरामीको लागि बढी प्रभावकारी हुने अरुण कुमार महतले बताए।
नेपाल सरकारले प्रदान गरेको देशभरिमा मलाई लाग्छ ए ग्रेडको एम्बुलेन्स 3 थान यो पहिलोचोटि हो वीर हस्पिटलले किनेको, नेपाल सरकारको बजेटले हो। यो ए ग्रेड भन्नाले के बुझ्नुपर्छ भने टोटली चाहिने भेन्टिलेटर सहितको आइसियु, जसमा माइनर ओटी पनि गर्न सकिन्छ, डिफिब्रिलेटर सहितको इसिजी मेसिन, अनि त्यसपछि चाहिने तपाईँको यो भेन्टिलेटर भन्नाले कृत्रिम श्वास फेर्ने मेसिन सहितको जडान भएको यो एम्बुलेन्स हो। यो एम्बुलेन्स भन्नाले जस्तो क्रिटिकल पोजिसनमा रहेको बिरामी जुन भेन्टिलेटरमा राखेर जसलाई सास फेरेर बचाइन्छ त्यो सहितको सबै सुविधा भएको यो एम्बुलेन्स हो। यो एम्बुलेन्समा चाहिने भेन्टिलेटरमा भएको बिरामीलाई पनि यो हस्पिटलबाट अन्त हस्पिटलमा सार्नलाई अथवा अन्तबाट ल्याउनलाई सुविधायुक्त रूपले चाहिने मेडिकल पर्सन डाक्टर सहितको यो सेवा दिने खालको एम्बुलेन्स हो।
उक्त सिटी स्क्यान मेसिनमा छोटो समयमा जाँच गरिने, धेरै बिरामीको एकैपल्ट उपचार गर्न सकिने चिकित्सकले बताएका छन्। सरकारले आधुनिक साधनको प्रयोगमा ल्याए पनि सञ्चालन गर्ने दक्ष जनशक्ति नहुँदा सेवाग्राहीले पाउनुपर्ने गुणस्तरीय सेवा पाउन नसकेको चिकित्सकहरूले बताएका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।